बाबुराम भट्टराईले सुकुम्बासी चलाए, उहाँको राजनीति सिद्धियो होइन।
एकदम
बालेन्द्र शाहले सुकुम्बासी चलाए, हेरौँ होइन, तपाईँको
हजुर हो। अब महानगरमा त छुन सक्नु भएन उहाँले,
सुकुम्बासी र गरिब श्रमजीवी वर्गको जसले तपाईँको चाहिँ हुर्मत लिने प्रयास गर्नुभयो, जसले उहाँहरूमाथि दमन गर्ने प्रयास गर्नुभयो, उहाँहरू आफै सिद्धिनु भएको छ होइन।
उहाँहरू आफै सिद्धेर जानुभएको छ। अब तपाईँको दिपकजी, मैले यहाँनिर ठ्याक्कै जोडिहालेँ, इनिसा विक प्रकरणमा एकदमै गम्भीर खालको दुर्घटना भयो, तपाईँको त्यहाँनिर चाहिँ अब एकदमै गम्भीर अपराध भएको, जघन्य अपराध भएको भन्दै गर्दा हिजोको दिनमा चाहिँ अब सरकारले चारैजनालाई दोषी भनेर तपाईँको एउटा अनुसन्धानको दायरामा राखेको थियो। यति बेला डिएनए टेस्ट गर्दाखेरि अब स्वाबहरू हरेक कुराहरू म्याचिङ, फोरेन्सिक जाँच चाहिँ मिलेन भनेर तीनजनालाई तपाईँको रिहाई गरिदिएको अवस्थामा छ। यो के न्याय पाएको हो कि यो के हो खासमा? यसमा सहमति छ तपाईँहरूको?
यो अब अदालतले गरेको कुरामा हामी अदालतको अवहेलना त गर्न सक्दैनौँ होइन, तर यो घटनामा निकै त्रुटि भएको छ, निकै त्रुटि भएको छ।
एकदम। तर एउटा पीडितको पक्षबाट भन्दाखेरि
किन त्रुटि भएको छ भन्दा पहिलो कुरा त सिधै यो खगेन्द्र सुनार भन्ने मान्छेले यो घटनालाई राजनीतिकरण गरिहाल्यो। सबैभन्दा पहिलो जज चाहिँ लिन ऊ आफै गइहाल्यो होइन।
ए हजुर हजुर
अनि तपाईँको चाहिँ परिवार पनि उनको भर अलिक बढी परेछ देखिन्छ।
एकदम हो,
तर यो जति सडकमा जति मजाले आवाज उठ्नु पर्थ्यो, अहिले सडकमा कराउनेहरू, अलिअलि कराउन सक्नेहरू, जान्नेहरू सबै राजसभाले ल थन्काइहाल्यो साथीहरू होइन।
हजुर ए हजुर हो, एकदम
अहिले सडक खाली छ, जनताका आवाजहरू अहिले चाहिँ शून्य छ प्राय होइन।
हो। खगेन्द्र हराए, रिमा हराए विशेष
अनि त्यस कारणले गर्दा धेरै मान्छेहरू हराए। यिनीहरू त नाटक गर्ने चटकेहरू हुन् होइन, तर साँच्चीकै आवाज उठाउने मान्छेहरू आशिका तामाङ जस्ता मान्छेहरू पनि आज थन्किए सदनमा, ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू पनि अर्को तरिकाले थन्किए होइन।
एकदम
अनि जो जो मान्छेहरू चाहिँ आवाज उठाउन खोजिरहेको थियो ती मान्छेलाई सबैलाई थन्काउने प्रयास भयो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि आज इनिसा विकको आवाज कमजोर भयो। इनिसा विकको घटनामा जुन प्रकारको अनुसन्धान हुनुपर्ने थियो अनुसन्धान भयो होला, हाम्रो काबिल प्रहरीले अनुसन्धान गर्यो, अब अदालतले पनि त्यसलाई चाहिँ एउटा डिसिजन गर्ने प्रक्रियामा त अगाडि बढायो होइन। तर पक्कै पनि अन्याय भएको छ, त्यो चाहिँ अलिक न्यायसङ्गत छैन। जुन प्रकारको चाहिँ इन्भेस्टिगेसन हुनुपर्ने हो, जसरी ग्याङ रेप भनेर सुरुमा आयो र जुन रेप भनेर चाहिँ जसलाई आरोप लाग्यो त्यसको बाबुले सामाजिक सञ्जालमा उल्टो पीडितको विरुद्ध प्रतिवाद गर्ने स्थिति बन्यो नि, त्यहाँबाटै थाहा हुन्छ कि घटना कति कमजोर भयो भन्ने कुरा।
एकदम हो, एकदम हजुर हजुर एकदम।
घटना
तपाईँले भने जस्तो एक त्यो, दोस्रो कुरा भनेको अब कुनै पनि अपराध देखिसके पछाडि, जानकारी पाइसकेपछि पीडितलाई नबचाउनु पनि अपराध त हो नि
हो, पीडितलाई नबचाउनु ठुलो अपराध हो
होइन? चाहे तपाईँको भनौँ न रेप भयो भएन त्यो अलग पाटो भइहाल्यो, फोरेन्सिकले त्यो होइन भन्नु ठिकै छ, तर तपाईँको बेलैमा गएर चाहिँ त्यो उनीहरूलाई त जानकारी थियो।
थियो।
जब त्यहाँ अप्ठ्यारो परिस्थिति भइसके पछाडि अब उसले फोन गरे हो नि त केटोले।
हो। अनि पीडितलाई नबचाउनु पनि अपराध हो। त्यसपछि पीडित मरिसक्दा पनि जुन प्रकारको अनुसन्धान हुनुपर्थ्यो, निर्मला पन्तको केस र त्यसमा मैले ऊ भन्न खोजेको होइन, तर निर्मला पन्तको केसमा गाउँमै धेरै मान्छेहरू पक्राउ परे, धेरै मान्छेहरूमाथि अनुसन्धान भयो।
एकदम सयौँ हजारौँको तपाईँको डिएनए टेस्ट भयो नि,
तर यो केसमा चाहिँ अनुसन्धानको सुरुवातमै काहीँ न काहीँ कमजोरी भएको जस्तो बुझ्न सकिन्छ होइन। किन त्यो भयो भन्ने कुरा मैले अघि तपाईँलाई भनिहालेँ, राजनीतिकरण गर्न खोजिहालेँ, सिधै खगेन्द्र सुनारहरू सिधै अगाडि गए, सडकमा चुचा बोल्न सकेनन्, सदनमा चुचा बोल्न सकेनन् होइन। तर पीडित परिवारको अगाडि चाहिँ उनीहरू ऊ लिन पुगिहाल्यो,
आँसुको धारा बगाउन गइहाल्यो होइन?
आँसुको धारा लिनलाई जस लिन पुगे नि त। उनीहरू त जस लिन सिपालु छ नि त।
एकदमै हो
अहिले दलितको केस घट्यो भने सबभन्दा पहिला चाहिँ त्यो खगेन्द्र सुनार भन्ने मान्छे जस लिन पुग्छ।
हजुर हजुर। तर अस्ति गणेश नेपालीको विषयमा त चुइँकै एक शब्द पनि बोलेन
कहाँ बोल्न सक्छ त्यसले? बालेनलाई तेल लगाएको छ, त्यसले बोल्न सक्छ? रवि लामिछाने खुट्टा मोलेको छ, त्यसले
होइन। म नेल लगाएर आएको मान्छे हो, कहाँ त्यो चाहिँ तेल लगाएर आएको होइन भनेपछि
त्यो नेल लगाएर त्यो चाहिँ फिल्ममा पनि लगाउँछ नि त त्यसलाई। हामी गोलीसँग लडेर आएका मान्छेहरू जिउँदैछौँ। गणतन्त्र ल्याउने बेलामा हामी गोलीसँग लडेर आएका, हामी चाहिँ बन्दुक देखेर नतर्सेका होइन, तपाईँको चाहिँ सबैसँग फेस टु फेस भिडेका मान्छेहरू छौँ नि त। यसले कति खुट्टा खायो, यसो कतिवटा खुट्टा भाँच्छ होइन। यहाँ त हजारौँ दलितहरू गोली खाएर आएका छन्, आँखा गुमाएर, टाउको गुमाएर, हात गुमाएर आएका मान्छेहरू छन्। यो मलाई चटक गरेर चाहिँ साङ्लो लगाएको घरमा साङ्लो त उसलाई पनि लगाइन्छ नि, त्यो कुकुरलाई पनि साङ्लो लगाइन्छ होइन, तपाईँको चाहिँ चिडियाखानामा राख्ने जनावरलाई पनि साङ्लो लगाइन्छ नि होइन। यसलाई त लर चाहिँ चिडियाखाना लएर चाहिँ साङ्लो लगाएर राख्नुपर्ने मान्छेलाई संसद भवनमा छिराएको भएर अहिले त्यो चाहिँ त्यहाँको जनावर जस्तो भइरहेको छ नि। संसद भवनभित्र एउटा चिडियाखाना जस्तो बनाएर त्यो खगेन्द्र सुनारलाई त्यहाँ राख्नुपर्छ भन्छु। आज दलित आन्दोलनलाई एउटा चाहिँ आफ्नो क्षणिक स्वार्थसँग साट्ने त्यसलाई अधिकार छ, सिङ्गो 60 लाख दलितको मनोविज्ञानमा खेल्ने त्यसलाई अधिकार छ। गणेश नेपालीको केसमा किन नबोलेको होइन?
त्यही त हो।
त्यो भएर त्यसले सिङ्गो दलित आन्दोलनलाई आफू हिरो बनेर सबै दलित आन्दोलन लडेर रवि र बालेनको खुट्टामा लगेर बुझाएको छ।
रिमा विश्वकर्मा कहाँ गए?
एक दिन इतिहासले भोलि दलित आन्दोलनले खगेन्द्र सुनार भन्नेलाई घिसारेर सडकमा कालो मोसो दल्यो भने त्यसलाई अन्यथा मान्नु पर्दैन।
फेरि नेल लाउन बेर छैन फेरि।
ए दलित सेना खडा गर्छौँ हामी, यो सँगै खगेन्द्र सुनार जस्ताको हातखुट्टा भाँच्नको निम्ति भाँटे कारवाही सुरु गर्छौँ हामी भोलि।
दलित आन्दोलनको नाममा गलत काम गर्ने, सिङ्गो हाम्रो समुदायको बदनाम गर्ने, यसलाई अधिकार छ त्यस्तो? आज गणेश नेपालीको चाहिँ विषयमा बोल्न नसक्ने यो काहीँ पनि सदनमा कुरा उठाउनु पर्दैन। यसले आफूले सांसद पाइसकेपछि यो चाहिँ पुरै तपाईँको चिम्पान्जी जस्तो दौडेर यसले चाहिँ के नाटक देखाएको, यसलाई यही सदनमै जानु रहेछ त, किन लडीबुडी गर्नु पर्थ्यो भने कि दलितलाई खोइ दलितलाई खोइ भनेर त मलाई सांसद बनाउने नबनाउनु भनेर चाहिँ यसलाई रहेछ भनेको रहेछ नि त होइन।
त्यही त हो भनेको रहेछ नि त।
त्यस कारणले गर्दा यस्ता चाहिँ गलत प्रवृत्तिका मान्छेहरू
डाक्टर मित्र परियार कहाँ हराउनु भयो?
उहाँहरू त मिसनमा आउनु भएको मान्छे हो, हामीलाई त्योसँग त मतलब छैन। हामी यो देशमै लड्छौँ, यहीँ गर्छौँ होइन, यहीँको चाहिँ समाज आन्दोलित भएर हामी यहीँभित्र हामी माथि भएको अन्याय विरुद्ध हामी यहीँ लड्छौँ। तर यो चाहिँ मित्र परिवारहरू जस्तो मिसनमा आएका मान्छे, खगेन्द्र सुनारहरू जस्तो मिसनमा आएका मान्छेहरूसँग दलित आन्दोलनको बदनाम गर्छन् भने हामी यिनका विरुद्ध प्रतिवाद गर्छौँ होइन, नत्र यिनलाई त समयले नै खारेज गरिहाल्छ।
हजुर
यी त चर्चा गर्न लायक पात्रहरू होइन।
एकदम। अब दिपकजी, अलिकति यो माइती घरमा तपाईँको अहिले चेलीहरूको एकदमै लवलस्कर त्यहाँनिर सगरमाथा बेस क्याम्पै बनाएर पाल टेन्ट टाँगेर बसेको अवस्था, बेला बेलामा त्यहाँ छिमेकी झगडा त हामी देखि नै रहेछौँ। के हो राज्यले तपाईँको त्यहाँ गएर कहिले को चाहिँ अब सांसद गएर तपाईँको तलब दिइरहेछ, कहिले को सांसद गएर बाँडिरहेछ, के गरे यो सांसदले पाल्या हो कि अथवा यसलाई अलिक व्यवस्थित गर्नु पर्दैन? पीडित हो कि होइन त्यो?
पीडितहरूको पीडामाथि मजाक गर्ने काम सुरु हो।
हजुर,
राज्य चाहिँ एउटा कथावस्तु तयार गरेर त्यो चुट्किलामा रमाउनु खोज्यो क्या।
कहिले गृहमन्त्री पटक पटक पुग्नुहुन्छ, हर्का साम्पाङजी जानुभयो।
राज्यले त्यहाँ अरूले आन्दोलन नगरोस् भनेर दुई चारवटा बुख्याचा राखेर माइतीघर मण्डललाई कुरूप बनाउने काममा राज्य आफै सहभागी
ए भनेको राज्यको ठुल्ठुलो मुद्दाहरू चाहिँ त्यहाँ आन्दोलन गर्न नपाउने गरी।
हो। ठुला ठुला आन्दोलनहरूको डाइभर्ट होस् भनेर दैनिक त्यहाँ रमिता गरिदिएपछि त्यहाँ जनताको वास्तविक आवाज सडकमा उठ्न पाएन नि त।
एकदम हो,
जनताको आवाज उठ्ने ठाउँलाई आज एउटा रङ्गमञ्च बनाएर एउटा हुन्छ नि तपाईँ कुहिएको तरकारी बेच्ने ठाउँ जस्तो बनाएर आज जुन प्रकारको चाहिँ राज्यले गिजोलिराख नि जनता
ए एकदम। भने ती भएकाहरू सबै पीडित चाहिँ होइनन् उसो भए।
पीडितहरू पनि छानबिन गर्ने परिस्थिति भइसक्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यहाँ सुन्नु भएन, एउटालाई गृहमन्त्रीले पैसा दिए अरे अर्कोलाई कसैले नदिए भन्ने जुन झगडा छ नि, भनेको राज्यले त पैसा दिई मान्छेलाई त्यहाँ त राख्ने रहेछ नि होइन।
एकदम हजुर हो। अरू कोही गयो भने त्यहाँ त लखेट लखेट गर्ने।
हो, लखेटा लखेट गर्ने, त्यहाँ चाहिँ सरकारको विरुद्ध कोही बोल्यो भने त्यसलाई चिथर्न जाने होइन। अन्त राज्यले चाहिँ के गरिरहेको छ भने केही थान मान्छेहरू राखेर रमिता मचाइरहेछ। त्यो जुन तपाईँको रमिताको दोकान थाप्ने जुन चलन छ नि, जुन चाहिँ खिचडी पकाएर तपाईँको कुनै एउटा अराजक विषयवस्तुको चाहिँ दोकानै थापियो क्या, त्यहाँ व्यापार हुन लाग्यो यो त होइन।
हजुर हजुर एकदम हो, सटरै सटर हुन थाल्यो,
यो त चाहिँ मान्छेहरूको गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध खटबड भयो भने माइतीघर मण्डलमा गएर बसिहाल्ने होइन, दाइ भाउजूको सम्बन्ध मिलेन भने त्यहाँ गएर गरिहाल्ने, अनि यो त अर्कै प्रकारको भयो क्या।
त्यही दौडिहाल्ने। त्यही भिडमा शोभा पाठक अलग हो कि त्यही उस्तो उस्तै हो अलग हो?
उस्तै हो। उहाँको मर्म पीडाप्रति म सम्मान गर्छु, उहाँले न्याय पाउनुपर्छ होइन। तर उहाँ पीडित हुनुभयो भन्दैमा तपाईँको त्यसको समुद्रै गर्ने, त्यसको चर्चा परिचर्चा गर्ने एउटा हुन्छ नि, बाढी नै ल्याउने त्यो कुराको। तपाईँको आज उहाँ पनि गएर बसिरहनु भएको, अझ सबै मान्छेलाई गएर माइती गरेर बस्नुपर्छ भन्ने टाइपको पर्से दिने व्यक्तिगत कुराकानी, कसैको चाहिँ गर्लफ्रेन्ड भयो भने फोनमा मेसेजमा कुरो मिलेन भने भोलि गएर माइती गरेर गएर फोटो हेर भन्ने जस्तो परिस्थिति भने यसले अराजकता मचाउँछ कि।
एकदम
हिजो हाम्रो गाउँघरको पँधेरामा हुने झगडा आज माइतीघर मण्डलमा भइरहेको थियो, दुःख लाग्दो कुरा हो क्या।
देखिरहेछ, साँच्चीकै हो।
होइन कि पँधेरो हो माइतीघर मण्डल
माइतीघर मण्डलामा त राज्य स्तरको गम्भीर गम्भीर मुद्दाहरूको आवाज उठाउनु पर्यो।
हो। गम्भीर मुद्दाहरू उठ्न पर्ने, 3 करोड नेपाली अन्याय परेका गम्भीर मुद्दाहरू, राष्ट्रघातका विरुद्धको विषयहरू उठ्नुपर्ने ठाउँमा, आम 3 करोड नेपालीको जीवनसँग जोडिएको विषयको कुरा उठ्नुपर्ने ठाउँमा आज गाउँघरको पँधेरामा हुने झगडा उठाइरहेको छ। त्यस कारण यो नियोजित छ, त्यो धेरै दिन टिक्दैन,
एकदम यसलाई तुरुन्त त्यहाँबाट सबै कुरा हटाएर खाली गर्नुपर्छ।
त्यो खाली गर्नुपर्छ, तुरन्त खाली गर्नुपर्छ।
अब समग्रमा भन्दा न्यारीका राजपूतले पनि बेलैमा राज्यको तर्फबाट वाच उठाउनु पर्छ।
उहाँले न्याय पाउनुपर्छ। राज्यले बेलैमा यस्तो कुराहरू सुनोस्। वास्तविक पीडित न्यायका राजपूतहरू हुन् होइन। अब माइती घरमा भएका मान्छे पीडित हुन् कि नहुन्, उहाँहरू त मुद्दा अदालतमा चलिरहेको छ, मान्छे समातिसकेका छ होइन। मान्छे समातेर मुद्दा अगाडि बढाएका मान्छे पनि गएर त्यहीँ बसिरहेको छ टेन्टाले।
एकदम
अनि त्यसपछि सबै अहिले चाहिँ हाम्रो देशमा लाखौँ मुद्दाहरू पेन्डिङमा छ, ती सबै लाखौँ मुद्दावालालाई माइती घरमा लगेर सुकुम्बासी बनाइदिने हो, टेन्ट हालिदिने हो, घर बनाइदिने हो।
हो नि, हो नि। अनि
म राज्यलाई क्वेसन गर्न चाहन्छु, घर बनाइदिनु भए ठिक छ, सुकुम्बासी अब त्यहाँ माइती घरमा राखिदिनु, त्यो सबै मुद्दा चलेका मान्छे जतिलाई, सब पीडित जतिलाई माइती घरमा घर बनाइदिउँ घर।
त्यही त हो नि, हो, बस त्यहीँबाट न्याय पाउँछ भने त त्यहाँ जाँदा भइगयो। यहाँ त तपाईँको न्याय पाउनको लागि आत्मदाह गर्नुपर्ने स्थिति आइसक्यो। हेर्नुहोस्, राज्य कहाँ छ भने कि
अनि जब राज्यले अन्धो भएको नाटक गर्छ, मैले फेरि दृष्टिविहीनहरूलाई नराम्रो भन्न खोजेन, राज्यले अन्धो भएको अनदेखा गर्छ, राज्यले नजरअन्दाज गरेका विषयवस्तुहरूमाथि धेरै प्रश्नहरू उठ्छ।
अनदेखा गर्छ भनौँ,
त्यस्ता प्रश्नहरू उठ्दा राज्य गैर जिम्मेवार हुँदाखेरि त्यो जनतालाई मात्रै घाटा हुँदैन, जनतालाई एकछिनलाई घाटा हुन्छ, राज्यलाई दीर्घकालीन, सरकारलाई दीर्घकालीन घाटा हुन्छ।
कालान्तरमा पार्टी र सरकारप्रति
दोहोऱ्याएर यी मान्छेहरू राजनीतिमा फर्किँदैनन्। अहिले देखिएका मान्छेहरू बरु हिजोका केपीहरू राजनीतिमा फर्किन सक्छन्, तर अहिले सरकारमा देखेका मान्छेहरू, अहिलेका मैमत्ता साँडेहरू हिजो उनीहरूले अर्काको जलाएर आएछन्, अर्काले जलाउँदा उनीहरू खरानी हुन्छन् क्या।
ए अहिले सिद्धिएकोहरू निमिटन खरानीमै मिलिन्छ उसो।
उनीहरूलाई त्यतिकै खरानी ग्याङ भनेको छैनन्, भोलि खरानी हुने भएर खरानी ग्याङ भनेको हो। भोलि खरानी मान्छेले के बुझाएन, यिनीहरूले खरानी बनाएर आए त्यही भएर खरानी ग्याङ भने, तर भोलि यिनीहरू खरानी हुँदैछन् भन्ने कुराले चाहिँ उहाँहरूको डेस्टिनेसन खरानी हो, त्यस कारणले खरानी ग्याङ भने।
ए उहाँहरूको डेस्टिनेसन पनि त्यही हो। राजनीतिक विश्लेषक दिपक बिसीजी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। दिपकजी नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर धेरै धेरै।
अब यो ठ्याक्कै सिंहदरबार अगाडि पानी झमझम परेको बेलामा दुईजना चेलीबेटीहरू युवतीहरू चाहिँ यति बेला पूर्ण रूपमा तपाईँको चाहिँ लडीबुडी गर्दै आफ्नो कपडाहरू च्याटेको भन्ने, नङ्गाएको भन्ने र प्रहरीको एक किसिमको दमन पनि हामीले देख्यौँ होइन। अब विशेष यसको पछाडिको घटनालाई कसरी बुझिराख्नु भएको छ तपाईँले, के हो यो?
पहिलो कुरा हामीले के बुझ्नु जरुरी छ भन्दा राज्य सबैको अभिभावक हो होइन।
हजुर
राज्य कसरी आवाज उठाउँदैमा राज्य किन तर्सिन्छ भन्ने कुरा मैले बुझ्न सकिरहेको छैन। अहिलेको दुई तिहाई सरकार, यति शक्तिशाली सरकार, कोही नागरिकले सिंहदरबारको गेटमा आवाज उठायो भने, लडीबडी गर्यो भने सबै कुरालाई फिल्मी शैलीमा हल गर्छु भन्ने गृहमन्त्री हुँदाहुँदै होइन आज उहाँहरूमाथि किन दमन गर्ने होइन?
एकदम हजुर हजुर
एउटा महिलाले ममाथि अन्याय भयो, ममाथि चरम दमन भयो, त्यसको सुनाइ गर्नु पर्यो, मेरो समस्या सुनिदिन पर्यो, गृहमन्त्री भेट्न पाऊँ भन्दाखेरि गृहमन्त्री भेटाउनै नहुने, प्रहरी प्रशासनले त्यो महिलालाई देख्ने बित्तिकै, निहारिका राजपूतलाई देख्ने बित्तिकै घिसारिहाल्न पर्ने, कपडा च्यातिहाल्न पर्ने होइन।
गृहमन्त्री भेट्न पाउनु पर्यो। हजुर एकदम हो,
त्यो कस्तो खालको कानुन हो? कुन प्रकारको चाहिँ संसदीय के अरे शासनको हामी कुन प्रकारको राज्य सत्ताको हामी चाहिँ अभ्यास गरिरहेका छौँ होइन?
प्र्याक्टिस हुँदैछ।
कि देश राणा शासनतिर फर्किँदै त छैन भन्ने कुराहरूले हामीलाई निकै झस्काइरहेको छ।
एकदम हो,
यस्ता अराजक शैलीले राज्य सत्ता सञ्चालन गर्ने हो भने यो सरकार कति दिन टिक्छ र भोलि प्रहरी लगायतका मान्छेहरू चाहिँ असुरक्षित भयो भने, भोलि प्रहरीले मात्रै नागरिकलाई घिसारे घिसारे गर्ने भयो भने फेरि जेनजी आन्दोलन जस्तो दोहोऱ्यो भने के हुन्छ?
हजुर एकदम
जेनजी आन्दोलनमा प्रहरी त्यहाँनिर चाहिँ देशको सुरक्षा गर्छु भने प्रहरीलाई घिसारेन, प्रहरीको मृत्यु समेत हुने परिस्थिति सिर्जना भयो
एकदम हो। यो भन्दै गर्दा निहारिकाको फेरि माग कतिको जायज छ, कतिको सत्यता छ, त्यतापट्टि नि हामीले चिरफार गर्नु पर्ला नि त।
होइन। नेहारिकाको मागको विषयमा गृहमन्त्री अथवा सम्बन्धित मन्त्रालयले निकायले सुनेर उहाँलाई न्याय दिन पर्ने नपर्ने भनेर छलफल त हुने होला नि त।
हजुर हजुर
छलफलै गर्न नदिकन गेटबाटै घिसार्ने भने कति यो न्यायचित हो?
एकदम
गेटबाटै के कुनै पनि नागरिकले मलाई अन्याय पर्यो, यसको छानबिन गरिदेऊ, मेरो कुरा सुनिदेऊ भन्दाखेरि उसलाई गेटबाटै घिसारी घिसारी लहट्नु पर्ने कारण के हुन्छ भनेको त किन राज्य सत्ताले सुन्न नखोजेको हुनुभयो नि त्यो, अथवा गृह मन्त्रालयले त्यो सुन्न नखोजे जस्तो त्यो बुझ्यो नि त, अथवा प्रहरी प्रशासनलाई किन त्यत्रो छुचो बनाएको?
एकदम
भोलि जनताको बिचमा खट्नुपर्ने प्रहरीलाई घिसार्न लगाएको किन?
हजुर हो,
सिंहदरबार गेट जस्तो ठाउँमा नेपाली जनताको देशभरिको चाहिँ नेपाल अधिराज्यको प्रशासनिक केन्द्र, सङ्घीय प्रशासनिक केन्द्र बाहिर कसैले न्यायको याचना गरिरहेको छ भने त्यहाँमाथि त्यो महिला आज महिलाको विरुद्ध विभिन्न खालका घटना परिघटनाहरू घटे भनेर देशमा अलि स्ट्रङ कानुन बनाउनुपर्छ, महिला हिंसाको अन्त्य हुनुपर्छ भनेर आवाज उठिरहेको बेलामा एउटा महिलासँग किन राज्य सत्ता तर्सिन्छ, किन बुट बजारिन्छ?
एकदम सङ्घीय हजुर हजुर
हो उनको न्याय पाउनुपर्ने होला नहोला छलफलको विषय होला नि त।
एकदम
छलफल नगरी नगरी नागरिकलाई घिसार्ने, नागरिकलाई पिट्ने होइन, यो किसिमको अधिकार यो राज्यले कहाँबाट पायो भने क्या होइन?
हजुर
एकैचोटि यो राज्यका मान्छेहरू चाहिँ पानी बाँड्दा बाँड्दै त्यो ठाउँमा पुगे होइन, एकैचोटि चाहिँ के टुप्पाबाट पलाएको भन्ने चाहिँ उखान छ हाम्रो समाजमा कि टुप्पाबाट पलाएको सरकारले यस्तै गर्छ होइन। मेरो प्रश्न के हो भने निहारिकाले म बलात्कारमा परेँ, अहिले म चाहिँ जुन परिवारसँग बसेको छु त्यो परिवारबाट पनि म चरम यातना हुन्छ, मलाई निर्मम हिंसा गरिन्छ, म मर्न बाध्य भएको छु होइन, मलाई न्याय देऊ भनेर चिच्याइरहँदा त्यो परिवारलाई बोलाएर छलफल गर्न नसक्ने, त्यो परिवारमाथि इन्भेस्टिगेसन गर्न नसक्ने यति निकममा किन हुन्छ राज्य?
हजुर हजुर एकदम हो, तपाईँले भने जस्तो
एउटा केटी मान्छे सामान्य एउटा महिलासँग किन डराउँछ यो राज्य होइन?
एकदम हो,
त्यस कारणले गर्दा यो चाहिँ सरकारभित्र अथवा सरकारमा बसेका मान्छेहरू के खान्छन्, कस्ता गतिविधि गर्छन्, कस्ता घरमा बस्छन् होइन, यी सामान्य मानवीय संवेदनाको कुरा चाहिँ सुन्नै सक्दैनन् भने होइन, यिनको चाहिँ यिनीहरूको मानसिक स्थिति के छ भन्ने कुरा हो क्या।
त्यही त
सरकार चलाउनेहरूको मानसिक अवस्था के छ, सन्तुलित छ कि असन्तुलित छ कि?
हजुर हो। जहाँ पनि जतिखेर नि भन्दै गर्दा तपाईँको हामी त काम गरिरहेछौँ, देश बनाइरहेछौँ, काम गरिरहेछौँ, 24 घन्टा काम गरिरहेछ भन्नुहुन्छ, गर्छ के भन्ने कुरा चाहिँ यहाँ छलफलको विषय बनाएको छ।
हो, त्यही त रन्जु दर्शनलाई चाहिँ हाम्रो राजेन्द्र मान्यले क्वेसन गर्नुभएको थियो, प्रधानमन्त्रीले चाहिँ काम गर्नुभएको छ, के काम गर्नुभएको छ?
हजुर,
सदनमा प्रधानमन्त्री आउनुहुन्न होइन, सदन त प्रधानमन्त्री काम गर्ने ठाउँ हो नि त, काम मध्येको एउटा प्राथमिक थलो हो नि त।
त्यही त हो, त्यो पनि काम हो, काम हो।
त्यहाँ किन आउनुहुन्न भन्दा काम गरिरहनु भएको छ।
हजुर हो,
अनि के गरिरहनु भएको छ त भन्दा गरिरहनु भएको छ, जनताको काम गरिरहनु भएको छ होइन। आज संसदहरू नै भन्न सकिरहेन कि प्रधानमन्त्रीले के गरिरहनु भएको छ होइन, सरकारले के गर्छ, एकदम रहस्यमय कुराहरू आइरहेका छन्।
के गर्छ भन्ने अचम्म मिस्टिरियस बनाएको छ। हजुर,
अब हामीलाई आरोप लाग्न सक्छ तपाईँ खालि सरकारको विरुद्ध बोल्नुहुन्छ भन्ने लाग्न सक्छ होइन, तर सरकारले कम्तीमा जनतालाई रिस नउठ्ने काम गरिदिन पर्यो, जनताले दुःख नपाउने काम गरिदिन पर्यो, तब न सरकारको पक्षमा पैरवी गर्ने हुन्छ नि त।
त्यो त गरिदिनु पर्यो नि। तपाईँको पछिल्लो समय युवाहरू चाहिँ अब दिन दहाडै दनदनी आगो बलेर आफैले जलाएर जलाउँदा आत्मदाह गर्दा पनि जोगाउन सकिएन। गृहमन्त्रीज्यू के गर्नुहुन्छ फेरि? गृहमन्त्रीज्यू तपाईँको जहाँ सीमामा पुग्नु भएको छ उहाँ पुग्नु भएको छ, हिजो कहिले अब होटलमा छापा मार्न पुग्नुभयो अरे, यो के शैली हो खासमा उहाँको?
गृहमन्त्रीज्यू चाहिँ अब यो मैले प्रहरीको दर्जाको अपमान गर्न खोजेको होइन होइन, प्रहरीको सामान्य चाहिँ दर्जाका मान्छेले गर्ने गतिविधि गर्न लाग्नु भएको गृहमन्त्री त्यो रहर लाग्यो हो कि होइन, अब किन त्यसो गरिरहनु भएको गृहमन्त्री मलाई थाहा छैन।
हजुर,
गृह मन्त्रालयमा बसेर जुन प्रकारको गृह मन्त्रालयको चेयरको ओहदाको जुन प्रकारको हैसियत हुनुपर्ने हो, गरिमा हुनुपर्ने हो, मर्यादा हुनुपर्ने, त्यो मर्यादा पटक्कै भएन, त्यो मर्यादा पुरै उल्लङ्घन भयो।
एकदम गरिमा छ, एकदम।
साँच्चीकै बुढापाकाले केटाउले भन्ने, उडनठेउला भन्ने होइन, त्यो खालको चाहिँ शब्दावलीहरू अहिले गृहमन्त्रीज्यूसँग म्याच हुन गइरहेको छ कि होइन।
हजुर हजुर हो,
साँच्चीकै यो उडनठेउलोपनले कति दिन सरकार चल्छ, यो साँच्चीकै देखावटीपनले कुन दिन कति दिन सरकार चल्छ?
एकदम।
तपाईँको आफू लुकेर मास्क लगाएर भिडियो खिच्न लगाएर यो कति दिन चल्छ? यो यसले नेपालको शान्ति सुरक्षालाई कति दिन थेक्छ?
हजुर हजुर,
नेपालको शान्ति सुरक्षा त्यति सहज छैन नि।
एकदम
नेपालको शान्ति सुरक्षा साँच्चीकै संवेदनशील छ कहाँ होइन। यो संवेदनशील सुरक्षा यात्रा, त्यो संवेदनशील चाहिँ देशको आन्तरिक सुरक्षा होइन, गृहमन्त्रीको सामान्य कारणले कसरी अगाडि बढ्छ?
हजुर। छैन लाइट हालिदिनु नि यार, फेरि त्यो ठ्याक्कै भिडियो फरक भयो, कालो आयो पुरै। आज दिनभरि हाले हालै छ। ओके ओके, जाउँ न, कन्टिन्यू ल। ओके,
अनि त्यो भएर गृहमन्त्रीज्यूको सामान्य बचकनाले हाम्रो सरकार कति दिन चल्छ अथवा सरकार कुन बाटोमा जान खोजिरहेछ, हामीले स्मार्ट काम गर्ने मानेमा, फरक काम गर्ने बहानामा हामीले के के गर्न खोज्दैछौँ?
हजुर हजुर, भन्दै गर्दा हो
एउटा मान्छेको शरीरमा फोक्सोमा घाउ छ, टाउकोमा घाउ छ भने एकैचोटि अपरेसन गरिदियो भने के हुन्छ? मान्छे मर्न सक्छ।
एकदम
त्यस्तै आज देशका सिस्टममा खराबीहरू छन्, सबै सिस्टमलाई एकैचोटि एट्याक गर्छु भनेर कहिले व्यवसायी थुन्नुहुन्छ पुष्टि गर्न सक्नुहुन्न, कहिले नेता थुन्नुहुन्छ पुष्टि गर्न सक्नुहुन्न।
हो। उहाँले थुनेको सबैजना यतिखेर तपाईँको साधारण तारिकमा रिहाई भएको छ, कोही सामान्य तपाईँको धरौटीमा रिहाई भएको छ,
हो, उहाँहरूमा सामान्य ज्ञान पनि रहन्छ भन्ने कुरा पुष्टि गरेको छ।
देखियो नि त होइन?
कानुनी ज्ञान त जेरो रहेछ। गृह मन्त्रालय चलाउने मान्छेलाई कानुनी ज्ञान हुनु पर्दैन। अब फेरि मैले यो भन्दै गर्दा हिजोको 8 कक्षा फेल मान्छे ठिक थियो त भन्ने हुन्छ, अहिलेको गृहमन्त्री नि एसएलसी पास हो होइन, म पनि एसएलसी पास मात्रै हो है।
हजुर हजुर, ए हजुर, ए अँ
अहिलेको गृहमन्त्री मेरो पढाइ उस्तै हो, ए लेभल पढ्ने भन्नुभएको थियो, उहाँ विदेश जानलाई ए लेभल पढ्नु, अब म नजाने कि भनेर नपढिरहेको होइन।
हजुर हजुर,
त्यो भएर चाहिँ मैले शिक्षाको अपमान गरेँ होइन, उहाँको व्यवहारिक चाहिँ पक्ष, गृहमन्त्रीको व्यवहारिक ज्ञान र उहाँको हुटुटी मलाई अत्यन्तै मन परिरहेको होइन।
एकदम
तर उहाँको हुटुटीमाथि प्रश्न चिन्ह खडा हुने भयो, उहाँको हुटुटी ब्रेक लाग्ने भएन, बुद्धिमत्ता त नहुने भयो, सामान्य ज्ञान त नहुने भयो।
हो। अब हुटुटी मात्रै भएर नि भएन नि, बुद्धिमत्तापूर्ण तरिकाले काम गर्नु पर्यो है, अनि परिपक्व हुनु पर्यो
उहाँले नेपालको संविधान त राख्ने कि फाल्ने भने मान्छे, त्यो पाप त उहाँलाई लागि नै हाल्छ।
एकदम। हिजो उहाँलाई आरोप लाग्नुभन्दा अगाडि त म कानुनको स्टडी गर्दैछु, कानुन पढ्दैछु भन्दै गर्नुभएको मान्छे हो।
होइन होइन, त्यो कानुन पढ्दैछु भने त उहाँले बाध्य भएपछि भने हो, तर पहिला उहाँले नेपालको संविधान फालिदिन्छु भनेको आरोप त उहाँ के अरे पाप त उहाँलाई लाग्छ कि यो त कलियुग हो, पाप धर्म पनि छ यहाँ होइन।
हजुर एकदम
उहाँलाई नेपालको संविधानै फालिदिउँ कि राख्ने भनेको जुन पाप छ नि, त्यो पाप लाग्छ। नेपालको संविधान सामान्य संविधान थिएन। हिजो राणा शासनदेखिको पञ्चायतकालदेखिको विभिन्न विद्रोह आन्दोलनमा चाहिँ हजारौँ शहीदका रक्त रञ्जित चाहिँ त्यो विषयले बनेको संविधान हो, त्यो सामान्य बनेको संविधान होइन होइन।
एकदम
केटाकेटी गरेर गट्टा खेलेर पानी बाँडेर गुलेली हानेर बनेको संविधान हुँदै होइन।
होइन होइन
धेरै मान्छेले रगत बगाएर, धेरै मान्छेले बन्दुक बोकेर होइन, धेरै मान्छेले झुन्डिन तयार भएर, आत्मदाह गर्न तयार भएर, खोलामा हाम फाल्न तयार भएर बनेका संविधान हो नि त होइन। त्यस कारणले यो संविधानै राख्ने फाल्ने विषय त सामान्य थिएन होइन। त्यो कारणले गर्दा हरेक कुरालाई सामान्य ढङ्गले लिने होइन, अथवा उहाँको व्यवहार र स्पिरिट अत्यन्तै मन परेको छ होइन, तर मन परेको मान्छे जेठाजु परे जस्तो उहाँले गर्ने गतिविधि चाहिँ एकदम प्रिमिटिभ लाग्ने खालको भएको।
हजुर हो, त्यही त। जहाँ काम हुनुपर्ने हो, जहाँ आउटपुट हुने गरी काम गर्नुपर्ने हो, त्यहाँ काम गरेको गतिविधि देखिएको छैन।
काम त गरेको देखाउन त लागिरहनु भएको छ, काम गर्न लाग्नु भएन नि त।
एकदम।
उहाँ एकदम थाक्नु गरी काम गर्नु भएको छ, तर रिजल्ट छैन कि परिणाम आउनु पऱ्यो नि त।
हजुर। अब तपाईँले भने जस्तो तपाईँको गर्नमा चाहिँ बेसमरी गरेको तर आउटपुट जिरो भने जस्तै न्यारीको केसमा आज जुन हिसाबले न्याय मागिरहेछ, बाइचान्स भोलिको दिनमा पारिवारिक हिसाबबाट कुनै दुर्घटना भयो भने त्यसको जिम्मेवार राज्य हुँदैन।
राज्य हुनुपर्ने हो, हुनुपर्ने हो। जसरी गणेश नेपालीको आत्मदाह केसमा होइन,
त्यही त, कि त यहाँ त तपाईँको घटना घटेपछि बितिसके पछाडि अनि बल्ल न्याय दिने हो कि
मान्छेले प्रेम आचार्य र गणेश नेपालीको आत्मदाह केसलाई कम्पेयर गरे होइन, तर प्रेम आचार्यको आफ्नो सबै गतिविधिको विषयमा उहाँले चाहिँ राज्यसँग डिस्कस गरेर होइन, सिधै गएर आत्मदाह गर्नुभएको हो।
गरे। हजुर,
तर गणेश नेपाली त राज्यको निकायको मान्छेसँग प्रतिवाद गरे भिडिया हो नि त, राज्यसँग लड्दा लड्दै मर्या हो नि होइन, लड्दा लड्दै तेल खना हो नि।
भिडेकै हो नि, भिडेकै हो, त्यसकै प्रतिशोध भयो। हजुर।
तपाईँको पेट्रोल खनाउने बेलासम्म बरु महानगरपालिका चाहिँ बाइक उठाएर हाल्न तयार भयो, तर पेट्रोल खनाइरहेको मान्छेलाई देखेन नि।
ए खनेर जल्दाखेरि महानगरको गाडी पास भएर गएको छ कि
जल्दा गर्दा महानगरपालिकाले बाइक उठाउँदैछ गणेश नेपालीको, बाइक उठाएर हाल्न खोज्दैछ क्या होइन।
अनि ल
त्यस्तो दर्दनाक दुर्घटना भयो नि। त्यो नेहारिका राजपुतको केसमा पनि नेपालको कानुनले, नेपालको कानुनी शासनले, नेपालका जनप्रतिनिधिहरूको व्यवहारको कारणले गर्दा हिजो आफू चाहिँ नेता हुँदा, के अरे आफू पत्रकार हुँदाखेरि नेता गलत, आज आफू नेता हुँदा पत्रकार गलत होइन, समाज गलत होइन।
त्यही त, त्यही त। हजुर हो।
हिजो त तपाईँको प्रेम आचार्यको आत्मदाहको विरुद्ध त बोल्नु भयो नि, अहिलेको
रविजी पनि बोल्नुभयो, बालेनजी पनि बोल्नुभयो, किन बोल्नु?
सबै बोल्नु भयो नि, तर आज आफ्नो पालामा चार चारजना मान्छेले आत्मदाह प्रयास गर्दाखेरि होइन किन बोल्दैन, रोक्न सकिएन भन्दा
एकदम हो, उहाँ त रोक्न सकिएन। गृहमन्त्रीज्यूले त फेरि गणेशजीको लागि जसरी हुन्छ नागरिक बचाउन हाम्रो कर्तव्य हो, रातारात खटे भनेर भोलिपल्ट संसद थर्काउनु भएको थियो नि, हल्लाउनु भएको थियो नि।
होइन।
फेरि तपाईँको दोस्रो पल्ट दोस्रो दिन
संसद होइन, पहिलो कुरा त उहाँलाई नेपालको कानुनी राज्य, नेपालको सङ्घीय शासन भन्ने केही थाहै छैन। उहाँले म सिकाउन चाहन्छु नेपालमा 3 तहको शासन छ, नेपालमा यस्तो छ, यसरी चल्छ भनेर जुन गफ दिनुभयो नि, उहाँले राजनीति गरेकै 6 महिना भएको छ होइन।
यसरी सरकार चल्छ।
उहाँको राजनीतिलाई मैले कम आँक्या होइन, उहाँको राजनीति गरेकै 6 महिना भएको छ होइन। एउटा युथले गर्ने व्यवहार त्यो होइन होइन। उहाँ सनक्का हुनुहुन्छ, उहाँलाई दुःख छ, पीडा भयो, ठिक छ, तर जुन बनी बनाऊ त्यो स्क्रिप्टेड देखियो नि, एयरपोर्टमा गएका विषयवस्तुहरू, मर्न लागेको मान्छेलाई उता चाहिँ के अरे इन्डिया लान खोजेको विषयवस्तुहरू एकदम स्क्रिप्टेड देखियो कि बनावटी देखियो नि त।
हजुर एकदम पठाउने कुराहरू
त्यो भिडियोमा एउटा सुन्दर कथा चाहिँ प्रस्तुत गर्नको निम्ति बनाइएको दृश्य जस्तो देखियो नि होइन, सम्पादन गरिएको दृश्य देखियो नि त।
एकदम। हजुर हो हो।
हो त्यो
थिएटर बाहिर बस्दाखेरि फिल्मी शैलीमा यता हिँड्ने उता हिँड्ने बडो हामीले त्यो सिनहरू छ नि, त्यो
भएर हामीलाई दुःख लागेको यति मात्रै हो कि किर्तिपुर लानुपर्ने मान्छेलाई वीर हस्पिटल लग्यो, वीर हस्पिटल लगेर 4 घन्टासम्म किन उपचार भएन होइन?
किन लग्यो भएन।
सम्बन्धित ठाउँमा, नीतिगत ठाउँमा चुक्ने।
हजुर
हिजो प्रेम आचार्यको आत्मदाह केसमा पनि तोसीमा कार्की भन्ने त्यस्तै नौटङ्की गर्नुभएको थियो होइन। अनि आज पनि गृहमन्त्रीजीले नौटङ्की गर्नुभयो भने होइन क्या, नौटङ्की गरेको जस्तो देखियो कि गृहमन्त्रीज्यू कि प्राविधिक ज्ञान कम भएको भए प्राविधिक मान्छेहरूलाई लिएर जानु पऱ्यो, त्यहाँ गएर टाउको यसो यसो गरेर त बिरामी वरिपरि घुमेर बिरामीको उपचार हुन्छ,
एकदम बस पत्यारीले देखेन, यो देखावटीपन बढी देखियो।
देखावट हो। त्यो भएर हामीले भनेको नि सर्लक्क चाहिँ टल्किने चिज सबै सुन हुँदैन होइन। तपाईँ चाहिँ टल्किन नखोज्नु न, तपाईँ सुन हो भने त्यो आफ्नो काम प्रमाणित गर्नु न।
त्यही त हो।
हाम्रो कुरा पछि लगाइरहनु पर्दैन।
अखबरी छ भने कसैलाई राख्नु पर्यो।
त्यो भएर हाम्रो कुरा के छ भने तपाईँको कामको परिणाम दिनुहोस् कि गृहमन्त्रीज्यू।
एकदम
गृहमन्त्रीज्यूको मात्र दोष होइन, अहिलेको सिङ्गो रासोपा सरकारको प्रवृत्तिमाथि प्रश्न हो।
एकदम। होइन, कतिपय तपाईँको भनौँ न सरकार समर्थकले त फेरि न्यारीका अब पहिला पनि जस्तो रेप भइसके पछाडि फेरि सहमति गरेर उहाँहरूको बिचमा सम्बन्ध राम्रै हो भन्ने हिसाबले पनि व्याख्या गरिरहेछ नि त फेरि।
उहाँलाई सम्बन्ध राम्रो बनाउनलाई बाध्यात्मक परिस्थिति सिर्जना गरियो क्या।
हजुर
रेप मार्फत बच्चा जन्मिसकेपछि, अब मैले यो भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन होइन, तर त्यो सम्बन्ध मार्फत चाहिँ बच्चा जन्मिसकेपछि बच्चाको लागि मिल्नुपर्छ भन्ने उहाँलाई चौतर्फी दबाब क्रिएट गरियो, सिर्जना गरियो।
ए
त्यो दबाबको बावजुद उहाँले मिलापत्र गर्नु हो होइन।
हजुर हजुर
अब त्यो चाहिँ उहाँको ज्यानको अगाडि, उहाँको जीवनको अगाडि त्यो सम्बन्ध ठुलो कुरा होइन नि होइन।
भएन।
राज्यले त्यो कुरालाई ख्याल गर्नुपर्छ।
एकदम
यस्ता संवेदनशील कुरामा बेलैमा ध्यान दिएन भने ठुलो दुर्घटना हुन्छ। दुर्घटनाले एउटा महिलाको चाहिँ ज्यान नजाओस् हामी त्यो भन्छौँ होइन।
एकदम
उहाँमाथि जुन प्रकारको दमन भइरहेको छ त्यो राज्यको दमन, प्रहरीको कुटाइ अथवा हुन्छ नि प्रहरीलाई छुच्चो बनाएर जुन परिचालन गरिएको छ सिंहदरबार वरिपरि, त्यो गतिविधिले नै उहाँलाई हुन्छ नि एकदम राज्यले हेरेसमेन्ट गर्यो कि राज्यले गरेको हिंसा, एउटा हिंसाबाट
एकदम। एकजना नारी तपाईँको घरबाट मात्रै बलात्कार होइन, तपाईँको राज्यबाट पनि एउटा हिंसा भइरहेको।
हिंसा भइरहेको छ। किनकि आफू एउटा न्याय पाउनको निम्ति उनी याचना गर्दै गर्दा अर्को अन्याय भयो उनीमाथि।
एकदम हो, साँच्चै हो।
तिनका विरुद्ध को बोल्ने कि? अब हामी बोल्यो भने हाम्रो जिब्रोमा भोलि लगाम लाग्न सक्छ, करेन्ट लाग्न सक्छ।
तपाईँको भनौँ न सक्छन्,
दुर्गा प्रसाईले बोल्छ भनेर उहाँ एयरपोर्टबाट टपक्क मुसा टिपेर ल्याएर राखिदिए, घरमा ल्याएर राखिदिए होइन।
च्याप्प समातेर अपहरण शैलीमा घर लगायो।
भोलि हामीलाई पनि अफिसबाट अन्तर्वार्ता गरेर टिपेर लिएर गर्दै राखिदिने हो कि होइन। त्यो भएर डराउनु पर्ने, तर्सिनु पर्ने होइन।
सरकारलाई डर चाहिँ राम्रै छ है यतिखेर,
सरकार सामान्य नागरिकसँग आत्तिएको छ।
एकदम
सरकारको आतताई परिस्थिति किन यस्तो बन्यो बालेन होइन, त्यो त राम्रो सङ्केत हुँदैन नि।
भनेको यो राम्रो सङ्केत होइन।
हेर्नु न।